नमस्कार साथीहरू, अबको प्रस्तुति विशेष हुनेछ। नेपाल राष्ट्र बैंक द्वितीय तहको परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि मैले सबै कोर्स समेट्ने प्रयास गर्नेछु। यो भिडियोमा तीनवटा टपिकबारे हामीले छलफल गर्नेछौँ। मैले बताउनेछु मैले बनाएको नोट अनुसार। पहिलो हुनेछ नेपालको बैंकिङ तथा वित्तीय प्रणाली विकासक्रम तथा स्वरूप, Nepal's banking and financial system development and structure. दोस्रो हुनेछ नेपाल राष्ट्र बैंक को संगठनात्मक स्वरूप, काम कर्तव्य र अधिकार, NRB organizational structure, function, duties and right. तेस्रो हुनेछ बैंक तथा वित्तीय संस्थाहरूको काम कर्तव्य र अधिकार। मैले यहाँ नोट बनाएको छु। नोट लामो छ तर मलाई उपयुक्त लागेको छानी छानी म तपाईहरुलाई बताउने छु। मैले गुगल, च्याटजिपिटी लगायत अन्य माध्यमको प्रयोग गरी यो नोट आफै बनाएकी छु। पहिला बैंक के भनेको के हो अर्थ बुझौँ। मुद्रा तथा साखको कारोबार गर्ने व्यावसायिक संस्थालाई नै बैंक भनिन्छ। निक्षेप स्वीकार गर्न, ऋण प्रदान गर्न, मुद्राको स्थानान्तर गर्न तथा साख पत्र सम्बन्धी कारोबार गर्ने कानुनी मान्यता प्राप्त वित्तीय संस्थाहरू नै बैंक हुन्। कानुनी मान्यता प्राप्त गर्न पर्यो अनि मुद्रा र साखको कारोबार भएको हुन पर्यो बैंक हुनका लागि। अनि बैंकको विकासक्रम हेरौँ। विकासक्रमलाई प्रारम्भिक चरण, प्रथम चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण गरेर विभाजन गर्न सकिन्छ। विभाजन गरेर अध्ययन गर्न सकिन्छ। प्रारम्भिक चरण भनेको विक्रम सम्वत 1994 अघि, मतलब नेपाल बैंक लिमिटेड स्थापना हुनुभन्दा अगाडिको चरण हेरौँ। कानुनी तथा संस्थागत रूपमा बैंक तथा वित्तीय संस्था स्थापना नभएको काल, यिनी विशेषताहरू हुन्। विक्रम सम्वत 1933 सालमा तेजारथ अड्डाको स्थापना। सिक्का निष्कासन कार्य विक्रम सम्वत 1989 सालमा सुरु भएको। टक्सार सिक्का निष्कासन टक्सार विभागले गरेको, औपचारिक रूपमा नोट निष्कासन नभएको यो विशेषता भयो। अब प्रथम चरणमा हेरौँ, प्रारम्भिक भइसक्यो। प्रथम चरण विक्रम सम्वत 1994देखि 2040सम्म हेरौँ। विक्रम सम्वत 1994 सालमा राष्ट्र नेपाल बैंकको स्थापना कार्तिक 30 गते भएको थियो। त्यस्तै गरी विक्रम सम्वत 2012मा नेपाल बैंक लिमिटेड स्थापना भइसके पछाडि 2012 सालमा राष्ट्र बैंकको स्थापना भयो वैशाख 14 गते, हैन। त्यस्तै विक्रम सम्वत 2016 सालमा नेपाल औद्योगिक विकास निगमको स्थापना, विक्रम सम्वत 2020 सालमा सहकारी बैंकको स्थापना, 2022 सालमा राष्ट्रिय वाणिज्य बैंकको स्थापना, विक्रम सम्वत 2024 सालमा कृषि विकास बैंकको स्थापना भएको थियो। दोस्रो चरण हेरौँ, 2041देखि 2056सम्मको चरण। विक्रम सम्वत 2041 सालमा संयुक्त उपक्रमका नेपाल अरब बैंक लिमिटेडको स्थापना, विक्रम सम्वत 2042 सालमा नेपाल इन्डोइज बैंकको स्थापना, विक्रम सम्वत 2043 सालमा ग्रिनलेज बैंकको स्थापना, 2049 सालमा हिमालयन बैंकको स्थापना दोस्रो चरणमा। विक्रम सम्वत 2050 सालमा नेपाल एसबिआई बैंकको स्थापना भयो। तेस्रो चरण हेरौँ, विक्रम सम्वत 2000।
57 देखि 65 सम्म। विक्रम सम्वत 2057 सालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम सुरु। नेपाल राष्ट्र बैंक ऐन 2058 जारी गरिएको। विक्रम सम्वत 2060 सालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी। विक्रम सम्वत 73 सालमा ऐनमा परिणत। अहिले पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कार्यान्वयन अवस्थामा छ। राष्ट्र बैंक ऐन 2058 कार्यान्वयन अवस्थामा छ। अनि क ख ग घ वर्ग अनुसार पुँजी, कार्यक्षेत्र, काम, कर्तव्य र अधिकार तोकिएको छ। 2064 सालमा बैंकिङ कसुर तथा सजाय ऐन जारी। सम्पत्ति शुद्धिकरण गर्ने ऐन 2064 जारी। चौथो चरण हेरौँ अब। विक्रम सम्वत 2066 देखि हालसम्म। विक्रम सम्वत 2078। चौथो चरण विक्रम सम्वत 2066 देखि हालसम्मकोमा हेरौँ, विशेषता हेरौँ। 2078 सालमा मर्जर र 2070 सालमा प्राप्ति सम्बन्धी विनयावली जारी। 2073 सालमा एकीकृत विनयावली जारी। बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र बन्द गरिएको। धेरै बैंक तथा वित्तीय संस्थाहरू स्थापना भएपछि नियन्त्रण गर्नका लागि इजाजत पत्र बन्द गरिएको। चुक्ता पुँजी 4 गुणाले वृद्धि गरिएको। अब स्थापना गर्नका लागि चाहिने क्राइटेरिया बढाएको छ। विवेकशील नियमनको प्रवर्धन गरिएको। भुक्तानी प्रणालीको प्रवर्धन गरिएको। हाल नेपालमा क ख ग घ वर्गका क्रमशः 20, 17, 17 र 52 गरी 106वटा र एक पूर्वाधार विकास बैंक गरी जम्मा 107वटा संस्थाहरू सञ्चालनमा छन्। निष्कर्षमा के भन्न सकिन्छ? बैंक तथा वित्तीय संस्थाको सङ्ख्यात्मक विकाससँगै गुणात्मक विस्तारलाई समेत ध्यान दिनु जरुरी हुन्छ। यो निष्कर्ष पूर्ण छैन, यसलाई थप्नुपर्ने हुन्छ अलि। अब हामीले के पढिसक्यौँ त भन्दा विकासक्रम पढिसक्यौँ। अब हामीले स्वरूपको बारेमा हेरौँ। नेपालको वित्तीय प्रणाली मुख्यतया पाँचवटा क्षेत्रहरूको संरचनामा बनेको देखिन्छ, जुन मुद्रा बजार, बैंकिङ, पुँजी बजार, बिमा क्षेत्र, सहकारी र गैर बैंकिङ वित्तीय क्षेत्र रहेका छन्। मुद्रा बजारलाई नियन्त्रण र व्यवस्थापन केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले गर्दछ। यस क्षेत्रमा वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, लघु वित्त संस्थाहरू पर्ने गर्दछन् मुद्रा बजारमा। पुँजी बजारमा यस बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड रहेको छ। पुँजी बजारको बोर्डले नेप्से, धितोपत्र दलाल, सूचीकृत company, credit rating agency, mutual fund, merchant bank आदि पुँजी बजारसँग सम्बन्धित क्षेत्रहरूलाई नियमन गर्ने गर्दछ। बिमा कम्पनी, बिमा समिति यस क्षेत्रको नियामक निकाय रहेको छ। यसले जीवन बिमा, निर्जीवन बिमा अनि रिइन्सुरेन्स कम्पनीबाट सञ्चालन र व्यवस्थापन गर्न एक सुपर्यवेक्षकको भूमिका निर्वाह गर्दछ। गैर बैंकिङ संस्थाहरू विशुद्ध बैंकिङ कारोबारमा संलग्न नरही तर वित्तीय कारोबारहरू गर्ने संस्था, जस्तै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष यसका उदाहरण हुन् गैर बैंकिङ संस्थाका। अनि वर्तमान अब निष्कर्षमा भनौँ पहिला। अनि वित्तीय प्रणाली कुनै पनि मुलुकको मेरुदण्डको रूपमा हुन्छ, किनकि राष्ट्रमा उद्योग व्यवसायको विकास, विस्तार, आधुनिकीकरणका अतिरिक्त रोजगारीको अवसर सिर्जना गरी अर्थतन्त्रलाई मौद्रीकरण मार्फत चलायमान राख्न र अर्थतन्त्रको स्थायित्वसँगै दिगो विकास यसैबाट सम्भव हुने भएकोले वित्तीय प्रणालीको प्रवर्धन र सम्वर्धन गर्नमा सरकार, सरकारवाला पक्षसँगै आम नागरिक सबैको कर्तव्य पनि अनि जिम्मेवारी हो भनेर लेखिएको छ। यो लेखक, यसका लेखक को हुन् त भन्दा विशाल श्रीपाइली साङ्ग्रिला डेभलपमेन्ट बैंक कैलाली शाखामा कार्यरत छन् उनी। उहाँ लेखकको लेखबाट लिएको हो यो। अनि नेपालको वित्तीय प्रणालीको स्वरूप र वर्तमान अवस्था हेरौँ। अर्थतन्त्रको समग्र विकास र प्रवर्धनका लागि स्थापना र सञ्चालनमा रहेका वित्तीय संस्थाहरूको नियमन, व्यवस्थापन, परिचालनको विधि नै वित्तीय प्रणाली हो। अब वित्तीय प्रणाली भनेको के हो त भन्ने उत्तर पनि आयो। अर्थतन्त्रको समग्र विकास र प्रवर्धनका लागि स्थापना सञ्चालनमा रहेका वित्तीय संस्थाहरूको नियमन, व्यवस्थापन र परिचालनको विधि नै वित्तीय प्रणाली हो। यसभित्र सरकारका नीति तथा योजनाहरू, केन्द्रीय बैंक, अन्य नियामकहरू, बिमा, पुँजी बजार, सहकारी जस्ता क्षेत्रहरू पर्दछन्। स्वरूप त अघि हामीले पढिसक्यौँ। बैंकिङ क्षेत्र वर्तमान स्वरूपहरू भन्दा के के छन् त वर्तमानमा एक्जिस्टिङमा तिनीहरू हुन्छन् यहाँ। बैंकिङ क्षेत्र, बिमा क्षेत्र, पुँजी बजार क्षेत्र, गैर बैंकिङ क्षेत्र, भुक्तानी प्रणालीको क्षेत्र, सहकारी क्षेत्र। बैंकिङ क्षेत्रमा वाणिज्य बैंक, विकास बैंक, वित्त बैंक, क ख ग घ यिनीहरू भए, पूर्वाधार बैंक। बिमा क्षेत्रमा जीवन बिमा, निर्जीवन बिमा, पुनर्जीवन बिमा, लघु बिमा यिनीहरू परे। पुँजी बजारमा NEPSE, broker, credit rating agency माथि पढिसक्यो यसको बारेमा। अनि गैर बैंकिङ क्षेत्रमा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष परे। भुक्तानी प्रणालीका क्षेत्रमा भुक्तानी प्रणालीको सञ्चालक, भुक्तानी सेवा प्रदायक, सहकारी क्षेत्रमा विषयगत सहकारी, बहुद्देश्य सहकारी। वर्तमान अवस्था हेरौँ। बैंकिङ क्षेत्रको निक्षेप तथा कर्जा लगानी 6740 अर्ब निक्षेप छ, कर्जा फेरि 5276 अर्ब। वाणिज्य बैंक 20वटा, विकास बैंक 17वटा, वित्त कम्पनी 17वटा, लघु वित्त तथा वित्तीय संस्था 52वटा, पूर्वाधार विकास बैंक 1वटा, जम्मा 107। विदेशी बैंकमा 3वटा शाखा कार्यालय रहेका छन् विदेशी बैंकका। बिमा क्षेत्रको हेरौँ। जीवन बिमाका 14, निर्जीवनका 14, पुनर्जीवनको 2, लघु बिमाको 7 गरी 37वटा छन्। बिमाको पहुँच 42.93%लाई पुगेको छ। पुँजी बजारको क्षेत्र हेरौँ। नेपाल स्टक एक्सचेन्ज 1, broker 90, credit rating company 3, stock dealer 2, mutual fund 22, demat खाता 64 लाख, मेरो सेयर प्रयोगकर्ता 55 लाख, सूचीकृत कम्पनीहरू 248। यो डाटा फेरि राख्न सक्छ, अहिलेको हालसालैको डाटा हो हुन त, त्यही पनि हेर्नु होला। बैंक गैर बैंकिङ क्षेत्रहरू कर्मचारी सञ्चय कोष 1, नागरिक लगानी कोष 1, सामाजिक सुरक्षा कोष 1, निक्षेप तथा कर्जा सुरक्षण कोष 1, एक एकवटा छन्। भुक्तानी प्रणालीको क्षेत्र नेपाल राष्ट्र बैंक अनुसार भुक्तानी प्रणाली सञ्चालक 9, भुक्तानी सेवा प्रदायक 26, बैंक तथा वित्तीय संस्था। ठुलो भुक्तानी प्रणाली नेपाल राष्ट्र बैंकले प्रयोग गर्ने होइन। आधुनिक भुक्तानीका उपकरणहरू mobile banking, internet banking, QR code आदि इत्यादि भइहाले। सहकारी क्षेत्र, सहकारीको सङ्ख्या 33,000, सहकारीमा आबद्ध जनसङ्ख्या करिब 60 लाख। बचत तथा ऋण सहकारीको सङ्ख्या अधिक रहेको, नियमन र निरीक्षण कमजोर रहेको अनि वित्तीय प्रणाली थप चुनौतीपूर्ण रहेको भन्ने। दोस्रो टपिक नेपाल राष्ट्र बैंक संगठनात्मक स्वरूप, काम, कर्तव्य र अधिकार हामीले हेर्नेछौँ। अब नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार, संगठनात्मक स्वरूप हेरौँ। नेपाली मुद्राको निष्कासन, बैंकिङ तथा वित्तीय क्षेत्रको नियमन, निरीक्षण, सुपरिवेक्षण, अनुगमन, मूल्य स्थिरता, शोधनान्तर स्थिरता, विदेशी विनिमय व्यवस्थापन, आर्थिक अनुसन्धान तथा अन्वेषण, बैंकिङ तथा भुक्तानी प्रणालीको विकास लगायतका क्षेत्रमा नेपाल बैंकले कार्य गर्दै आएको छ हैन काम। अब हामीले यो सम्झनको लागि भयो, राम्रोसँग लेख्नु पर्यो। त्यसका लागि नेपालको अर्थतन्त्रको दिगो विकासलाई सहयोग पुग्ने गरी हामीले प्रस्तावना नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रस्तावनामा आधारित भएर सुरुवात गर्न सक्छौँ। नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नका लागि केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। यो नेपाल राष्ट्र बैंक ऐन 2058 अनुरूप सञ्चालन भइरहेको छ। स्थापना 2013 मा भए पनि यो ऐन जारी भएपछि 58मा जारी भएपछि यो ऐनमा लेखिएको छ कि नेपाल राष्ट्र बैंक यही ऐनमा आधारित भएर सञ्चालन भएको मानिनेछ लेखिएको छ। त्यसैले राष्ट्र बैंक ऐन 2058 अनुरूप सञ्चालन भइरहेको छ। उक्त ऐनको परिच्छेद 2 को दफा 4 र 5 मा नेपाल राष्ट्र बैंकको काम कर्तव्य, उद्देश्य, काम, कर्तव्य र अधिकार क्रमशः निम्न बमोजिम उल्लेख गरिएको छ। परिच्छेद 2 को दफा 4 र 5 मा हैन। उद्देश्य हेरौँ पहिला। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने, यो पहिलो भयो उद्देश्य। तपाईँले नेपाल राष्ट्र बैंक ऐन 2058 हेर्नुभयो भने त्यहाँ स्पष्टसँग देखिन्छ, त्यहीँको नै कपी हो यो। वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न। 3मा सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणाली विकास गर्न। अब हामीले काम, कर्तव्य र अधिकार हेरौँ। बैंक नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीतिको कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने, विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने, नेपाल सरकारको बैंक र सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। सरकारको बैंक पनि हो, बैंकहरूको बैंक पनि हो र ऋणदाता, अन्तिम ऋणदाता पनि हो। भुक्तानी फर्च्यौट हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सोलाई नियमित गर्ने, तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुल्ला बजार सञ्चालन गर्ने, बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने, 50 करोडभन्दा बढी सेयर पुँजी भएका वा कारोबार भएका सहकारी संस्थाहरूको सहकारी विभागको अनुरोधमा नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने। यस ऐन बमोजिम बैंकले उद्देश्य हासिल गर्नका निमित्त बैंकले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने नेपाल राष्ट्र बैंकको कार्य हो। नेपाल राष्ट्र बैंक र यसको संगठनात्मक संरचना र कार्यहरू हेरौँ है त। तपाईँले नेपाल राष्ट्र बैंक ऐन 2058 पढ्नु होला, पढ्नुभन्दा पहिले संगठनात्मक स्वरूप, संरचना र कार्य हेरौँ है त। मुलुकको बैंक तथा वित्तीय संस्थाको नियन्त्रण र नियमनका लागि हरेक मुलुकमा एउटा केन्द्रीय बैंक रहेको हुन्छ। हरेक मुलुकमा, हाम्रो मुलुकमा नेपाल राष्ट्र बैंक भए जसरी इन्डिया, चाइनाको पनि छुट्टै छुट्टै हुन्छ। नेपालको केन्द्रीय बैंक राष्ट्र बैंक हो। मुलुकका सबै बैंक तथा बैंक त हुन्छन्, बैंकको कार्यक्षेत्र चाहिँ फरक फरक हुन पनि सक्छ।
कुनै बैंकलाई अलिक बढी कार्यक्षेत्र हुन पनि सक्छ, कसैको कम हुन पनि सक्छ। बैंक चाहिँ हुन्छ सबै देशको एउटा विशेष बैंक राष्ट्र बैंक। मुलुकका सबै बैंक तथा वित्तीय संस्थाहरू राष्ट्र बैंककै निर्देशनमा सञ्चालन भइरहेका हुन्छन्। राष्ट्र बैंकको चित्र देख्न सक्नुहुन्छ, त्यहाँ भव्य महल छ राष्ट्र बैंकको। साथै सरकारको आर्थिक गतिविधि हेर्ने काम पनि राष्ट्र बैंकले नै गरेको छ भने मुद्रा व्यवस्थापनको काम पनि राष्ट्र बैंकले नै गर्ने गर्दछ। कार्यहरू हामीले पढिसक्यौँ हैन। अब संगठनात्मक स्वरूप हेरौँ। संगठनात्मक स्वरूपमा सञ्चालक समिति भयो। सञ्चालक समितिमा को को हुनुहुन्छ त? अब अध्यक्ष अहिले त यो त महाप्रसाद अधिकारी पहिलाको हुनुभयो, अहिले को हुनुहुन्छ? विष्णु पौडेल। अनि त्यस्तै सदस्य सदस्य सदस्य, एउटा अध्यक्ष हुन्छन्, अरू सबै सदस्य हुन्छन् गरेर 7वटा हुन्छन्। अनि सञ्चालक समितिको अध्यक्ष को हुन्छ त भन्दा गभर्नर हुनुहुन्छ। लेखा परीक्षण समिति, अनि यहाँ गभर्नर लेखेको छ, गभर्नर अहिले विष्णु पौडेल हुनुहुन्छ। व्यवस्थापन समिति, अनि दुईवटा डेपुटी गभर्नर हुनुहुन्छ। दुईवटा अहिले को हुनुहुन्छ म अर्को डाटामा ल्याउँछु, यो पुरानो भयो, यो 79 सालको भयो। अनि यो अब डेपुटी गभर्नर 4वटा हुन्छन् शाखा, फेरि दुईटै गभर्नरको। एउटा डेपुटी गभर्नरले मौद्रिक तथा विदेशी विनिमय नीति समूह, सहायक सेवा समूह, नियमन तथा सुपरिवेक्षण समूह, बैंकिङ व्यवस्थापन समूह हुन्छ हैन। अनि मौद्रिक तथा विदेशी विनिमय नीति समूहमा आर्थिक अनुसन्धान विभाग, मौद्रिक व्यवस्थापन विभाग पर्दछ। सहायक सेवा समूहमा जनशक्ति व्यवस्थापन विभाग, वित्त व्यवस्थापन विभाग पर्दछ। नियमन तथा सुपरिवेक्षण समूहमा बैंक तथा वित्तीय संस्था नियमन विभाग, लघुवित्त संस्था सुपरिवेक्षण विभाग, गैर बैंक वित्तीय संस्था सुपरीक्षण विभाग। बैंक व्यवस्थापन समूहमा भुक्तानी प्रणाली विभाग, प्रादेशिक कार्यालय कहाँ कहाँ छन् त? विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज, धनगढी, सुर्खेत। अनि अर्को डेपुटी गभर्नरले मौद्रिक तथा विदेशी विनिमय नीति समूह, सहायक सेवा समूह, नियमन तथा सुपरिवेक्षण समूह, बैंकिङ व्यवस्थापन समूह। मौद्रिक तथा विदेशी विनिमय नीति समूहमा विदेशी विनिमय व्यवस्थापन विभाग पर्दछ। सहायक सेवा समूहमा सम्पत्ति तथा सेवा विभाग समूह, मुद्रा व्यवस्थापन विभाग, संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग, सूचना प्रविधि विभाग पर्दछन्। अनि त्यस्तै नियमन तथा सुपरिवेक्षण विभागमा बैंक सुपरिवेक्षण विभाग, वित्तीय संस्था सुपरिवेक्षण विभाग पर्दछ। बैंकिङ व्यवस्थापन समूहमा बैंकिङ विभाग पर्दछ। यसरी यी नामहरू चाहिँ फरक हुन्छ, संगठना संरचना चाहिँ यही नै रहन्छ। अब अर्को तेस्रो टपिक बैंक तथा वित्तीय संस्थाको काम, कर्तव्य र अधिकारको बारेमा हेरौँ। अहिले मैले नेपाल बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 देखाइरहेकी छु। यसमा उल्लेख भएका छन् बैंक तथा वित्तीय संस्थाको काम, कर्तव्य र अधिकार। हामीले क ख ग घ वर्गका बैंकहरू हुन्छन् भन्ने पढिसक्यौँ। अब बैंक अनुसार उनीहरूको काम कर्तव्यमा पनि केही समानता केही असमानता हुन्छ। पुँजीको मात्रा पनि असमान हुन्छ। अनि परिच्छेद 7 मा बैंक तथा वित्तीय संस्थाको बैंकिङ तथा वित्तीय कारोबार गर्न सक्ने भनेर लेखिएको छ। यसमा क वर्गकोले के काम गर्न सक्छ, ख वर्गकोले के काम गर्न सक्छ भनेर दिएको छ। एकचोटि अनुच्छेद परिच्छेद 7 हेर्नुहोला।
क वर्गको बैंकले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबारहरू यस प्रकार छन्। काम, कर्तव्य र अधिकार हैन। ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने तथा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने, तिनको भुक्तानी दिने। वित्तीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी लिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने, रकमान्तर गर्ने। त्यस्तै गरी हायर पर्चेस, लिजिङ, हाउसिङ, अधिविकर्षण लगायतका कर्जा दिने। चारमा परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सहवित्तीकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था। विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। यिनीहरू भए, यहाँ धेरै छन्। प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने। नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सकार गर्ने। वासलात बाहिरको कारोबार गर्ने। सुन चाँदी खरिद बिक्री गर्ने। राष्ट्र बैंकले तोकेका अन्य कार्य गर्ने। यी सबै कार्यहरू के गर्छ त? क वर्गको बैंकले गर्छ। ख वर्गको बैंक विकास बैंक हो हैन। तपाईलाई छुट्टै छुट्टै सोध्न पनि सक्छ, एकै ठाउँ सोध्यो भने अब वाणिज्य बैंकले गर्ने काम लेख्नुभयो, मिक्स गरेर लेख्न सक्नुभयो। अब बैंकहरूले हाम्रो उद्देश्य, बैंकको उद्देश्य भनेकै निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, कर्जा प्रदान गर्ने, लगानी गर्ने त हुन्छ सबै बैंकको, बैंक तथा वित्तीय संस्थाको। वाणिज्य बैंकलाई मात्र बैंक भन्छ। अब विकास बैंक, अरू बैंक त्यहाँदेखि तलका हुन्छन् नि, वित्त, लघु वित्त, तिनलाई फेरि वित्तीय संस्था भन्छ, वित्तीय संस्था पनि भन्छ। अनि वाणिज्य बैंकको क्षेत्र एकदम व्यापक हुन्छ र पुँजी, चुक्ता पुँजी पनि बढी हुन्छ भने विकास बैंकको क्षेत्रीय विकासको लागि स्थापना भएका बैंक हुन्। उनीहरूको दायरा वाणिज्य बैंकको कम्पेयर गर्दा अलिक कम हुन्छ। कति हुन्छ त हामी त्यो पनि हेर्नेछौँ अर्को भिडियोमा। अनि अहिले नेपालमा पूर्वाधार विकास बैंक पनि छ। यसरी बैंक तथा वित्तीय संस्थाले गर्न नहुने काम अनि अधिकारहरू सबै यो ऐनमा उल्लेख भएका छन्। यो सबै याद, सबै एक्जाममा क्वेसन आयो भने लेख्न, सबै लेख्न त सम्भव हुँदैन। तपाईलाई सजिलो लाग्ने, याद गर्न सजिलो हुने र महत्त्वपूर्ण बुँदाहरू पढ्न सकिन्छ हामीले। सबै क ख ग सबै निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने अनि विदेशी विनिमयको कारोबार गर्ने, के गर्छन् त बैंकहरूले आफ्नो कार्य गरिरहेका हुन्छन्। नेपाल राष्ट्र बैंक अनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हेर्नुभयो भने हामीले पढेका तीनवटा टपिक, नेपालको बैंकिङ तथा वित्त प्रणाली, विकासक्रम तथा स्वरूप, नेपाल राष्ट्र बैंक संगठनात्मक स्वरूप, काम कर्तव्य र अधिकार, बैंक तथा वित्तीय संस्थाको काम कर्तव्य र अधिकार, यसको बारेमा स्पष्ट हुन्छ। अनुच्छेद 7 हेर्नुहोला। बैंक तथा वित्तीय संस्थाको काम कर्तव्य र अधिकारको लागि। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईको सफलताको कामना गर्छु। Take care, bye bye. Subscribe गरेर हामीसँग जोडिनुहोला।